ग्राफ कुन लेभलमा छ?
I want her to see on the top.
को प्रश्नको उत्तर दिनुपर्दा चाहिँ सबै कुरा राम्रो लाग्यो होइन। जसरी आफ्नो एउटा आमालाई होइन आफ्नो सन्तान माया लाग्छ नि, त्यस्तै मलाई पनि मेरो मुभी अभियस राम्रो लाग्नु त भइहाल्यो नि होइन।
र हामीलाई तपाईँहरू अनि हाम्रा नजिकका अब शुभचिन्तकहरूले त हामीलाई स्याबास नै दिनुहुन्छ, स्याबासीले हकदार हुन्छ। तर त्यति हुँदाहुँदै पनि मनदेखि दिएको र साँच्चीकै आत्मैदेखि दिएको र साँच्चीकै एउटा के भन्छ कर्मदेखि पुरा गर्नुको लागि मात्रै गरिएको अन्तर हुन्छ। तर जतिजनासँग भेट्यौँ साँच्चीकै आत्मादेखि दिइरहनु भएको छ।
अनि उक्त च्यालेन्ज पनि थियो, खुसी पनि थियो, अनि अलिअलि कता कता मिश्रित एउटा हुन्छ नि, एउटा डर, खुसी अनि सँगसँगै कता कता अलिकति भावुकताहरू जोडिएको छ।
एज अ अडियन्स
यो चाहिँ जस्तो म कमेडी चलनको मान्छे, तर कमेडी फिल्म भन्नु it's not comedy film, it's not only comedy film. यो चाहिँ एकदमै soft, nicely well crafted love story हो र यस्तो त्यो लभ स्टोरीको दौरानमा भएको मिठासपूर्ण जर्नी छ, त्यो एकदमै प्रिय छ। म चाहिँ सबैभन्दा पहिला I would like to congratulate Rambabu, जसको डिरेक्सनमा मैले एउटा सानो भूमिका पनि गर्ने मौका पाएको छु चलचित्रमा। तर त्यही दौरानमा चाहिँ मैले रामबाबुलाई एज अ डिरेक्टर स्वीकार गरेको हो। किन योभन्दा अगाडिको कृतिहरू हेर्दाखेरि पनि it proves that कि यो सबै मलाई त ब्लक वाइज नै रामबाबु उभिरहेको जस्तो लाग्थ्यो। So I find it so beautiful.
माधवजी, तपाईँ पनि
सबैलाई यो फिल्म हेरिदिनु पर्छ।
एकदम तपाईँ पनि स्पष्ट वक्ता हो होइन, अब आफै पनि डाइरेक्सनमा आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
यो पिक्चर चाहिँ अब भनौँ न, म मैले नेपाली चलचित्र उद्योगमा चाहिँ अब त्यस्तो किसिमको रामबाबुलाई मैले अब कबड्डी वानदेखि मैले होइन यहाँसम्म आउँदा जति रामबाबुले चाहिँ आफ्नो डाइरेक्सन गरे, निर्माण गरे, अहिलेसम्म रामबाबुले जति पिक्चरहरू निर्माण गरे जस्तो कबड्डी वान, कबड्डी टू होइन, धेरै फिल्महरू गरे, सबभन्दा उत्कृष्ट फिल्म हो यो कबड्डी
कबड्डी।
र चाहिँ यसले चाहिँ हाम्रो नेपाल टुरिज्म या पूजा जोड्नेलाई पनि ठुलो सघाउ पुऱ्याउँछ।
एक्ज्याक्टली
किन भन्दाखेरि तपाईँको अब भनौँ न तपाईँको हाम्रो त्यहाँको
नुवाकोटदेखि लिएर
हाम्रो किलोमिटर सहित गएर देखाउनु भएको छ। र चाहिँ यसमा चाहिँ अब भनौँ न दयाहाङलाई जसरी हामीले फर्स्टमा सेकेन्डमा हेरेको थियौँ होइन, यसले चाहिँ लास्टमा चाहिँ आएर चाहिँ हामीले ह्याप्पी इन्डिङ हेर्न पाएको छौँ। र यहाँ यसमा हरेक कलाकारको एकदम उत्कृष्ट उत्कृष्ट तपाईँको अभिनय छ। र इन्टायर टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। स्पेसल रामबाबु, स्पेसल रामबाबु गुरुङ, सिनेमा आर्ट र बाँसुरी गुरुङलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। र जय नेपाली सिनेमा। यस्तै यस्तै चलचित्रहरू बन्न लाग्यो भने विदेशी पिक्चरहरू चाहिँ तपाईँको पलायन हुन्छन् र यस्तै चलचित्र बनाउनु।
Thank you very much.
अब हामीले तपाईँहरूबाट रिभ्यू लिने भन्दा पनि होइन, अनुभवको कुरा सेयर गरिदिनु होला फाइनली फिल्म आइसकेपछि, र तपाईँले विशेष गरी रिभ्यू गरिदिनु होला।
के भन्ने, सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भएकोमा होइन। अनि हजुरको प्रश्नको उत्तर दिनुपर्दा चाहिँ सबै कुरा राम्रो लाग्यो होइन। जसरी आफ्नो एउटा आमालाई होइन आफ्नो सन्तान माया लाग्छ नि, त्यस्तै मलाई पनि मेरो मुभी अभियस राम्रो लाग्ने त भइहाल्यो नि होइन। अनि उसको गाउनदेखि लिएर नयाँ दिदीहरू सबैको काम एकदम मन पऱ्यो।
के भन्नुहुन्छ तपाईँहरूको अनुभव, फाइनली आउटपुट कस्तो आएछ रिजल्ट?
डर लागिरहेको थियो होइन, पेरेन्ट्स डे जस्तै लागिरहेको थियो आज त मलाई, हुन्छ नि कति वर्षपछि लाइक ठुलो ब्यानरमा राम्रो डिरेक्टर, राम्रो को एक्टर्सहरूसँग काम गर्न पाउँदा डेफिनेटली यस्तो मजा आउँछ होइन। अनि त्यो चिज हामीले जुन मजा लुट्यौँ नि सुटिङमा, त्यो यहाँ आउँछ कि आउँदैन भनेर पिर लागिरहेको थियो, बट स्क्रिनमा देखिरहेको थियो त्यो चिज। So I'm happy about it, proud.
एकदमै लभली हिरोइन भनेर अहिले पब्लिकबाट कमेन्ट आएको छ होइन, प्रसन्नाजीको केसमा होइन। फाइनल्ली तपाईँले उहाँको अब यो फिल्मबाट ग्राफ कुन लेभलमा छ?
मान्छे पनि लभली छ। I want her to see on the top होइन। If I have to give 10, 1देखि 10भित्र, I would love to see her at least 8मा त I would like to see her by next year because she is young and she is very hard working भने चिज एकदम मजाले टिक्छ। So I think I want her to see on the top.
आज तपाईँ यति ठुलो ब्यानरमा हिरोइन भएर आउनु भएको छ, चर्चा तपाईँको छ होइन, तपाईँलाई फिल्म इन्डस्ट्रीमा डेब्यू गराउने केही व्यक्तिहरू हुनुहुन्छ होला, कसरी thanks व्यक्त गर्न चाहनुहुन्छ यो
म जहिले पनि होइन,
म चाहिँ
जहिले पनि भन्छु होइन, अब भुवन सर, अनमोल, सुपर प्याट्रोल फिल्म्सलाई नै म एकदमै ग्रेटफुल छु होइन। उहाँहरूले मलाई नेपाली फिल्म इन्डस्ट्रीमा इन्ट्रोड्युस गराइदिनु भयो। मैले भनौँ न, म आफै आउने भनेर सोचेको थिइनँ, तर उहाँहरूले आफ्नो विश्वास राख्नुभयो ममा होइन, त्यसैले म यहाँ छु। सो त्यही भन्न चाहन्छु, thank you so much, तपाईँहरूले गर्दा म यहाँ छु।
Thank you. यो टिमलाई हामी बिदा गर्छौँ अनि यो टिमलाई हामी डिल गर्छौँ।
Thank you. Thank you, thank you everybody. Thank you to the entire team. Thank you, Director Rambabu. Thank you, my love.
Thank you.
I started working with him in my first film and I'm still working with him. I'm very proud of him.
You are so lucky, we know that.
Oh, thank you.
तपाईँको
Finally कुन कान टोकेको थियो?
हजुर
कुन कान टोक्यो हो विजयजी उहाँले?
एक कान मात्रै हो।
एक कान मात्रै। एक्सपिरियन्स सेयर गरिदिनु न। अब तपाईँहरूबाट हामीले रिभ्यू लिने कुरा भएन होइन, अरूबाट लिने हो। तपाईँहरू त स्वयं यो फिल्मको मेन क्यारेक्टरहरू हुनुहुन्छ होइन। एक्सपिरियन्स थोरै आउटपुट कस्तो आएछ फाइनल्ली?
अब अहिलेसम्म हामीले सुनेको छैनौँ भने मुख्य गरेर चाहिँ आज त हाम्रा शुभचिन्तकहरू नै हुनुहुन्छ, तपाईँहरू होइन, सबैजना बसेर हेर्नुभएको छ र हामीलाई तपाईँहरू अनि हाम्रा नजिकका अब शुभचिन्तकहरूले त हामीलाई स्याबास नै दिनुहुन्छ, स्याबासीकै हकदार हुनुहुन्छ। तर त्यति हुँदाहुँदै पनि मनदेखि दिएको र साँच्चीकै आत्मैदेखि दिएको र साँच्चीकै एउटा के भन्छ कर्मदेखि पुरा गर्नुको लागि मात्रै गरिएको अन्तर हुन्छ। तर जतिजनासँग भेट्यौँ साँच्चीकै आत्मादेखि दिइरहनु भएको छ होइन। र हामीले जो स्क्रिनमा हेरिरहँदाखेरि पनि के लाग्यो भने हामीले जे गर्न खोजेका थियौँ, मतलब कि यो सिनेमा मार्फत हामी एउटा क्यारेक्टर अथवा मुभीलाई यो कथालाई यो तरिकाले भन्दा चाहिँ ठिक हुन्छ, यसरी नै भन्ने चाहिँ जुन कोसिस गरेका थियौँ, फाइनल्ली बसेर टक्क तपाईँहरूसँग बसेर हेर्दाखेरि चाहिँ त्यो चिज चाहिँ हामीले भन्न खोजेको कुरा चाहिँ ठक्कै भनेछ, त्यसमा चाहिँ ढुक्क छ।
एक किसिमको तपाईँले जसरी सायद खेल्दाखेरि जुन किसिमको चर्चा परिचर्चा पाउनु भएको थियो त्यो मेजर रोल होइन, आज त्यस्तै छ उपस्थिति यो फिल्ममा पनि होइन।
त्यो तपाईँले भन्ने thank you so much तपाईँहरूलाई। त्यस्तो छ।
अनि अब आफैले दर्शक बनेर हेरिराख्दाखेरि यो फिल्म कस्तो लाग्यो तपाईँलाई?
म त अब कस्तो भने यो कबड्डी सिरिजमा म अथवा दाईहरूसँग सम्राटसँग पहिलोपटक म काम गर्न पाएको, त्यसमा पनि यत्रो ठुलो चाहिँ सिक्वल सिनेमामा म आफै नै पनि एक त च्यालेन्ज पनि थियो, खुसी पनि थियो, अनि अलिअलि कता कता मिश्रित एउटा हुन्छ नि, एउटा डर, खुसी अनि सँगसँगै कता कता अलिकति भावुकताहरू जोडिएको
एज अ अडियन्स बसेर होइन, कसको सिनमा कति पटक हाँस्नुभयो तपाईँहरू, केही क्यालकुलेसन गर्नुभयो भन्नु होला प्लिज।
मलाई म ल एक एकजना दाइ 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 एकजना मान्छे यहाँ मिसिङ छ क्या, एकजना दाइ विजय दाई, खोइ विजय दाई, विजय दाई यहाँ, विजय दाई यहाँ भनिहालौँ।
दयाजीकोमा होइन, बुद्धिजीकोमा अनि विजयजीलाई बोलाउँ
अब यो सिनेमा नेपाल लगायत यो अहिले मलाई एकदम भन्नुपर्ने कुरा चाहिँ संसारको जहाँ जहाँ नेपालीहरू छ त्यहाँ, र विशेष त यो चलचित्र चाहिँ भारतको लगभग 60वटा एक हप्ता पछाडि, एक दुई हप्ता पछाडि भारतको 60वटा स्टेसनमा चल्दैछ, 120वटा सो।
एक हप्तापछि, एक दुई हप्तापछि 120वटा सो।
त्यो हाम्रो लागि
भन्नु नि एक्चुली कति कति हाँस्नुभयो क्या भोलि दर्शकहरूले त्यो कुरो बुझ्न चाहनुहुन्छ।
मलाई अब दाईबाट दाई सुरु बुझ्दै
बुद्धिजीबाट प्लिज।
यो हाँस्ने त जहाँसम्म लाग्छ सुरुदेखि नै सबैजनाले इन्जोय लिइराख्नु भएको थियो। सुरुदेखि हामीले हेर्दाखेरि चाहिँ प्रत्येक सिनलाई इन्जोय नगरिकन हेर्नुभएको सिन चाहिँ थिएन जस्तो लाग्छ मलाई चाहिँ, यसो अनुमान गर्दा मात्रै। अनि अर्को कुरा, पहिलो कुरा चाहिँ म पनि अडियन्स भएर हेऱ्यो, मस्तसँग हेऱ्यो, मजा आयो मलाई चाहिँ, मन खुस भयो।
तपाईँ इन्ट्रोभर्ट मान्छे दयाजी होइन, तपाईँ आफू कतिको हाँस्नुहुन्छ सिनमा हेर्दा?
म हाँस्छु होइन। अब बुद्धजीको अथवा विल्सनको सिनमा त अथवा कमलले जो गरेको क्यारेक्टर छ, त्यो क्यारेक्टरले जो सामान्य लाइफ थियो, पछाडि उसले चाहिँ दैनिकी गुजारा गर्नुको लागि चाहिँ गजब कमाइ जागिर पाएपछिको त्यो सल्युट गराइ होइन, त्यो चिजमा म बहुत हाँसेँ होइन। त्यो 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 अर्को चिज चाहिँ म आफ्नै सिनमा हाँसेँ, जब सोल्टिनीले अँगालो मार्छिन्
सोल्टिनीले अँगालो मारेपछि त्यो जुन यतापट्टिको सर्ट थियो नि, त्यो हल्का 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 स्यालेटमा अलिकति कम्ती लाइटमा दाइको त्यो उभिएको पोजिसन चाहिँ सबैभन्दा बेस्ट
त्यो फ्रिज जस्तो के।
ल बिकेको आगमन भयो।
एकचोटि मामाजीले दिनु त एकचोटि सल्युट कस्तो रहेछ हामी।
होइन, तर होइन मजा लागेको चाहिँ के भने जस्तो दयाको त्यो पीडाले पनि मान्छेलाई मनोरञ्जन दिइरहेको छ। एक हिसाबले ब्ल्याक कमेडी के भन्छ होइन, किनभने उसले जसरी त्यो पीडा भोगिरहेको छ अनि सँगसँगै त्यो बिचमा आउने घटनाक्रमले यसरी इन्जोय गराएको छ कि दर्शकलाई चाहिँ त्यो उठेर जाउँ अथवा अल्छी लाग्यो भन्ने कुनै पनि फिल हुँदैन। र ओभरअल सबैले राम्रो काम गर्नुभएको छ। विजयले त एक ठाउँमा तिरिक्कै बनायो।
के बनाउनु भयो तपाईँले?
तिरिक्कै भन्नु के
साह्रै राम्रो गर्नु, साह्रै राम्रो।
तपाईँको त्यो खास पहिलो फिल्मकै जुन कबड्डीको पहिलो सिरिज त्यो कुखुरा र छोप्ने भन्ने त्यो साह्रै हिट थियो होइन, त्यो पन्च लाइन फेरि एकचोटि रिभाइभ गरिदिनु।
त्यो त बिर्सेँ क्या, मेरो 6 वर्ष भयो नि त।
छोप्नुपर्छ
छोप्नुपर्छ दाइ, अनि के भयो?
केही छ अरू इच्छा कुराहरू?
हामीले भन्नुपर्ने तपाईँहरूलाई विशेष विशेष धन्यवाद। तपाईँहरूको माध्यमबाट हाम्रो दर्शकमाझ यो आजको खबर अथवा यो हामीले गरेको कामको खबर पुर्याइरहनु भएको छ र हामीलाई दर्शकले साथ दिइरहनु भएको छ। विशेष तपाईँहरू सबैलाई धन्यवाद। तपाईँहरू मार्फत जोडिनुभएका हाम्रा दर्शक सबैलाई एकदमै धन्यवाद। अब आज प्रिमियर भयो, भोलिदेखि देशभरिका विभिन्न हलमा लागिरहेको छ। हामी उत्साहित छौँ, हामीले इमान्दार साथ काम गरेका छौँ। सायद तपाईँहरूलाई एकदमै आनन्द आउँछ होला, के भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
धन्यवाद।